देशभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय पत्रकारिता दिवस मनाइयो। दिवसको अवसरमा वरिष्ठ पत्रकार सम्मान तथा राष्ट्रिय पत्रकार पुरस्कार पाउने व्यक्तित्व सम्मानित। झापामा विभिन्न प्रजातिका सर्पहरू संकलन गरी सर्प संग्रहालय सञ्चालनमा। अनुसन्धानकर्ताहरूको चासोलाई मध्यनजर गर्दै थप व्यवस्थित गरिने रेडक्रस सोसाइटी उपशाखा दमकको भनाई। राजनीतिक सहमति जुट्न नसकेपछि आज बस्ने भनिएको व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरी स्थगित। अर्को बैठक जेठ 4 गते बस्ने। नेपाल भ्रमणमा रहेकी अमेरिकी पूर्व सभामुख पेलोसी र परराष्ट्र मन्त्री डाक्टर महतबीर शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय हितका साझा विषयमा छलफल। र अँध्यारो भ्रष्टाचार र नाजायज प्रवृत्तिका विरुद्ध लड्नुपर्दा धेरै चुनौती सामना गर्नु परेको ऊर्जा मन्त्री शर्माको गुनासो। कमिसनमा बाँचेकाहरूले त्यस विरुद्ध अफवाह फैलाएको दावी। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म एलिजा लामिछाने। अब तपाईको ध्यान हामीतिर। राष्ट्रिय पत्रकारिता दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा आइतबार राजधानीमा पत्रकारिताको प्राथमिकता, समन्वय र समृद्धि भन्ने नाराका साथ प्रभात फेरी गरिएको थियो। बिहान काठमाडौँको भ्रिकुटी मण्डपबाट भूगोल पार्कसम्म गरिएको प्रभात फेरीमा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्की लगायत सञ्चार सम्बद्ध व्यक्तिहरूको उल्लेख्य सहभागिता थियो। 2073 माघमा सरकारले गरेको निर्णय अनुसार नेपालको पहिलो र पुरानो पत्रिका गोरखापत्र दैनिक स्थापना भएको दिन अर्थात् वैशाख 24 गतेका दिनलाई राष्ट्रिय पत्रकारिता दिवसका रूपमा मनाउन थालिएको हो। दिवसको अवसरमा सूचना तथा सञ्चार मन्त्रालयले आइतबार अपराह्न मन्त्रालयमा विशेष कार्यक्रमका बीच वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकार पुरस्कार पाउने व्यक्तित्वहरूलाई सम्मान र पुरस्कृत गरेको हो। मदनमणि दीक्षित, नारायण प्रसाद शर्मा, कृष्णा ताम्राकार र विश्वबन्धु भण्डारी वरिष्ठ पत्रकार सम्मानबाट सम्मानित भएका छन्। त्यसैगरी राष्ट्रिय पत्रकारिता पुरस्कार पाउनेमा गजेन्द्र बुढाथोकी, सिराज खान, शिवबहादुर कार्की र गणशेखर शर्मा छन्। यसअघि एक वा दुईजनाले पाउने गरेको राष्ट्रिय पत्रकारिता पुरस्कार यसपटक चारजनालाई दिएको हो। व्यवस्थापिका संसदको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। आइतबार अपराह्न 1 बजेका लागि बोलाएको बैठक बस्दै नबसै सूचना टाँसेर स्थगित गरिएको हो। राजनीतिक सहमति जुट्न नसकेपछि व्यवस्थापिका संसद सचिवालयले विशेष कारणवश आइतबार बोलाएको बैठक बस्न नसक्ने भएकाले जेठ 4 गते निर्धारण गरिएको जनाएको छ। बैठक स्थगित भए लगत्तै संसद भवनमा आयोजित पत्रकार सम्मेलनमा सभामुख ओमसरी घर्तीले मुलुकको परिस्थिति अत्यन्तै गम्भीर रहेकाले सबै निकाय र पदाधिकारीले आत्मसमीक्षा गर्दै वार्ता र छलफलबाट समस्या समाधान निकाल्न सजिलो होस् भनेर बैठक स्थगित गरेको बताउनुभयो।
ध्यान दिँदै राज्यका सबै निकाय र पदाधिकारीहरूले आआफ्नो भूमिकामा आत्मसमीक्षा गर्दै धैर्य एवं संयमतापूर्वक समाधान निकाल्न आवश्यक छ। राज्यप्रतिको यो जिम्मेवारीलाई आत्मसात गर्दै आपसी वार्ता, संवाद र छलफलको माध्यमबाट समस्याको समाधान गर्न सहज होस् भन्ने उद्देश्यले आज 2074
सभामुख घर्तीले संविधानको धारा 101 को उपधारा 2 बमोजिम संसद सचिवालयमा दर्ता भई विधिवत रूपमा संसदमा प्रवेश गरिसकेको प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग प्रस्ताव कसरी अघि बढाउने भन्ने विषय संसदको आन्तरिक र विशेषाधिकारको भएको संक्षिप्त प्रतिक्रिया दिनुभयो।
उपधारा 2 बमोजिम व्यवस्थापिका संसदका 249 जना मान्य सदस्यहरूले संसद सचिवालयमा सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश श्री सुशीला कार्की विरुद्ध महाभियोगको प्रस्ताव मिति 2074 वैशाख 17 गते दर्ता गर्नुभएको र उक्त प्रस्ताव संसदमा विधिवत रूपमा प्रवेश गरिसकेको कुरा यहाँहरूलाई अवगत नै छ। संसदमा प्रवेश गरिसकेका प्रस्तावहरू कसरी अगाडि बढाउने भन्ने विषय संसदको
व्यवस्थापिका संसदको आन्तरिक मामिला र विशेषाधिकारमाथि कुनै पनि निकायले हस्तक्षेप नगर्न पनि उहाँले उल्लेख गर्नुभयो। सभामुख घरतीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधानले नै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटै अङ्गको क्षेत्राधिकार स्पष्ट तोकेको हुँदा सबैले आफ्नो सीमामा बस्नुपर्ने बताउनुभयो। विभिन्न किसिमका जीवजन्तु तथा पशुपन्छी लोप भएसँगै यसको संरक्षणमा चुनौती देखिन थालेको छ। लोप उन्मुख जनावरहरूको संरक्षण गर्नु हाम्रो दायित्व हो। यस्तै सर्पहरूको अध्ययन अनुसन्धान गर्ने उद्देश्यले झापाको दमकमा सर्प संग्रहालय खोलिएको छ। एक रिपोर्ट।
सर्प नाम सुन्ने बित्तिकै आँगै जिरिङ्ग हुन्छ। यस्तो जीवको पनि संग्रह गरिएको छ भन्दा धेरैलाई अनौठो लाग्न सक्छ। तर विगत केही वर्ष अघिदेखि झापाको दमकमा विभिन्न प्रजातिका सर्पहरू संकलन गरी त्यसलाई सर्प संग्रहालयको रूपमा विकास गरिएको छ। नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकले सञ्चालनमा ल्याएको सर्पदंश उपचार केन्द्र अहिले सर्प संग्रहालयको रूपमा विकास हुँदै गएको छ। सर्पदंशको उपचार सेवा प्रदान गर्दै आएको रेडक्रस सोसाइटी दमक उपशाखामा 10 वर्ष अगाडिदेखि सर्पहरूको संकलन गरिए पनि 2072 साल फागुनदेखि मात्रै व्यवस्थित सर्प संग्रहालयको रूपमा विकास गरिएको हो। नेपालमा पाइने 89 प्रजातिका सर्पमध्ये संग्रहालयमा 15 जातका सर्पहरू संग्रहित छन्। संग्रहालयमा 8 प्रजातिका विषालु र 7 प्रजातिका अविषालु गरी 53वटा सर्प रहेका छन्। मरेका सर्पहरूलाई डब्बाभित्र इथाइनल रासायनिक पदार्थमा डुबाएर राख्ने गरिएको बताउनुहुन्छ नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकका स्वास्थ्य प्राविधिक खेमचन्द्र अधिकारी।
मरेर मारेर ल्याएको सर्प हुन्छ, ती सर्पहरूलाई हामी त्यसको प्रजाति पहिला छुट्याउँछौँ। छुट्याइसकेपछि अलिक नयाँ प्रजाति छ कुनै जुन हामीसँग यहाँ हामी उपलब्ध छैन, त्यो स्पेसिसहरूलाई, त्यो प्रजातिलाई हामी यहाँ राख्छौँ र जुन चाहिँ हामीसँग त्यहाँ प्रशस्त छन् त्यस्ता खालका स्पेसिसहरू चाहिँ हामी राख्दैनौँ।
बिरामीसँगै मारेर ल्याएको सर्पलाई पहिचान गर्न सजिलो होस् भन्ने उद्देश्यले केन्द्रले केही समयसम्म राख्ने गर्दथ्यो। बिस्तारै मरेका सर्प बढेपछि यसलाई संग्रहालयको रूपमा विकास गरिएको हो। अहिले संग्रहालयमा सर्पको अध्ययन तथा जानकारी लिन विद्यार्थी तथा अनुसन्धानकर्ताहरू पुग्ने गर्दछन्। नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकले अनुसन्धानकर्ताहरूको बढ्दो चासोलाई मध्यनजर गर्दै संग्रहालयलाई व्यवस्थित बनाउने योजना बनाएको छ।
र अलिक यो क्षेत्रभन्दा पनि अन्य क्षेत्रहरूमा पाइने सर्पहरूको पनि भरिसके। हाम्रो चाहिँ योजना, हाम्रो लक्ष्य चाहिँ के छ भने नेपालमा, विशेष गरेर नेपालमा पाइने सर्पहरूको सम्पूर्ण सर्पहरूलाई राखेर खोजमूलक काम गर्नको लागि कसैले सर्प सम्बन्धी अनुसन्धान गर्छ भने उहाँलाई पनि सहज होस् भन्नको लागि हामीले सङ्ग्रहालय स्थापना गरेका हौँ र हामीले सङ्ग्रहालयको सोच बनाएको।
नेपालमा नै पहिलो सर्प संग्रहालयको संरक्षण र वृद्धि विकासमा ध्यान दिन सके भविष्यमा यस सम्बन्धी खोज तथा अनुसन्धान केन्द्रको रूपमा समेत यसलाई विकास गर्न सकिनेछ।
प्रधान न्यायाधीश सुशीला कार्की आइतबारदेखि नियमित काममा फर्कनु भएको छ। प्रधान न्यायाधीश कार्की विरुद्धको महाभियोगको प्रस्तावमा परेको रिट निवेदनमाथि शुक्रबार सर्वोच्च अदालतले तत्काल काम कारबाही अघि नबढाउन अन्तरिम आदेश दिनुका साथै तत्काल काममा फर्कन कार्कीलाई भनेको थियो। सोही आदेशलाई कार्यान्वयन गर्दै प्रधान न्यायाधीश कार्की नियमित काममा फर्कनु भएको हो। प्रधान न्यायाधीश कार्की आइतबार आफ्नो दैनिक काममा सरेक हुनुभएको हो। वरिष्ठ न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले शुक्रबार व्यवस्थापिका संसदमा प्रस्तुत भएको महाभियोग प्रस्ताव प्रथम दृष्टिमा नै उपयुक्त आधार र कारण नदेखिएको भन्दै त्यसमाथिको कारबाही अघि नबढाउन अन्तरिम आदेश दिएको थियो। फैसलामा स्वतन्त्र न्यायपालिकाको मर्म विपरीत महाभियोग प्रस्ताव पेश भएको भन्दै प्रधान न्यायाधीश कार्कीलाई पूर्ववत रूपमा आफ्नो काममा गर्न दिनु दिलाउनु भनिएको थियो। प्रधान न्यायाधीश कार्की नियमित काममा फर्केपछि कायम मुकाम प्रधान न्यायाधीशको कार्यभार सम्हाल्दै आउनुभएका गोपाल पराजुली पूर्ववत वरिष्ठ न्यायाधीशमा फर्कनु भएको छ। नेपाली कंग्रेस र नेकपा माओवादीका 249 सांसदको हस्ताक्षर सहित वैशाख 17 गते व्यवस्थापिका संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो। समाचारमा पालो छोटो विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभमा डेमोक्रेटिक पार्टीकी नेत्री एवं पूर्व सभामुख न्यान्सी पेलोसीले परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग शिष्टाचार भेट गर्नुभएको छ। आइतबार परराष्ट्र मन्त्रालयमा भएको भेटमा नेपाल अमेरिका सम्बन्ध, दुई देशबीचको आपसी हित र अन्य द्विपक्षीय हितका साझा विषयमा कुराकानी भएको छ। भेटमा परराष्ट्र मन्त्री डाक्टर महतले नेपालको वर्तमान समसामयिक राजनीतिक, आसन्न स्थानीय तहको निर्वाचन, संविधानको कार्यान्वयन लगायतबारे जानकारी गराउनु भएको थियो।
न्यान्सी पेलोसी चाहिँ पहिला चाहिँ हाउस मेजोरिटी लिडर पनि हो, अहिले माइनोरिटी लिडर, रिपब्लिकन पनि सिनियर कङ्ग्रेसम्यान आउनु भएको छ। उहाँहरूको यो सँगको छलफलमा उहाँहरूले नेपाललाई हामी निरन्तर रूपमा सहयोग गर्न चाहन्छौँ र नेपालसँग सम्बन्धलाई हामीले उच्च महत्त्व दिएका छौँ। नेपालले जुन सोसल इन्डिकेटरमा, मिलेनियम डेभलपमेन्ट गोलमा, हेल्थ एडुकेसनमा जुन सफलता हासिल गरेका छ।
भेटमा अमेरिकी नेत्री न्यान्सी पेलोसीले नेपालको संविधानमा गरिएको समावेशिता, मानव अधिकार र प्रजातन्त्रप्रतिको प्रतिबद्धता सम्बन्धी प्रावधानको खुलेर प्रशंसा समेत गर्नुभएको थियो। नेपालले शान्ति प्रक्रियाको व्यवस्थापन, संविधान सभाबाट संविधानको निर्माण र संक्रमणकालीन राजनीतिक व्यवस्थापनमा नेपालले निर्वाह गरेको भूमिकाको पनि प्रशंसा गर्नुभयो।
Minister, earlier with the Prime Minister, all to say that the U.S.-Nepal, the relationship is an important one to both of our countries. We made this visit a priority with a very high level congressional delegation.
भेटमा परराष्ट्र सचिव Shankardas बैरागी नेत्री पेलोसीसँग नेपाल भ्रमणमा रहेका अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभका दुवै पार्टीका गरी 7 जना सदस्य, अमेरिकाका लागि नेपाली राजदूत, नेपालका लागि अमेरिकी राजदूत लगायत सहभागी थिए। व्यवस्थापिका संसद अन्तर्गतको संसदीय सुनवाई विशेष समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा प्रस्तावित दीप बस्नेत र महालेखा परीक्षकका लागि प्रस्तावित टंकमणि शर्मामाथि सार्वजनिक उजुरी आह्वान गरेको छ। संसदीय सुनवाई समितिको आइतबार बिहान बसेको बैठकले प्रस्तावित दुवैजनामाथि सार्वजनिक उजुरीका लागि 10 दिनको समय उपलब्ध गराउने निर्णय गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पदका लागि दीप बस्नेत र महालेखा परीक्षक पदका लागि टंकमणि शर्मालाई नियुक्त गर्न संवैधानिक परिषदले गरेको प्रस्ताव अनुमोदन गर्न लागेको प्रस्तावित व्यक्तिमाथि केही गुनासो उजुरी भए 10 दिनभित्र निवेदन दिन बैठकले आह्वान गरेको समिति सचिव ध्रुव प्रसाद घिमिरेले जानकारी दिनुभयो।
र महालेखा परीक्षकको पदमा चाहिँ क्रमशः दीप बस्नेत र टंकमणि शर्माको नाम सिफारिस गरेर पठाएकोमा त्यो नाम चाहिँ उपयुक्त छ कि छैन भनेर सर्वसाधारणबाट उजुरी सङ्कलन गर्ने उद्देश्यले 10 दिनको चाहिँ नोटिस जारी गर्नु।
प्राप्त उजुरीमाथि सार्वजनिक सुनवाई पश्चात मात्रै समितिले प्रस्तावित व्यक्तिको नाम अनुमोदन गर्नेछ। त्यसैगरी बैठकले स्पेनका लागि प्रस्तावित राजदूत भरत बहादुर रायमाझीको सुनवाई स्थानीय तहको पहिलो चरणको निर्वाचनपछि मात्रै गर्ने भएको छ। समाचारमा पालो छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको पेप्सीकोला स्थित गेटवे एकाडेमीले विद्यार्थीहरूलाई निर्वाचन सम्बन्धी ज्ञान दिन निर्वाचनको आयोजना गरेको छ। आइतबार गेटवे प्राङ्गणमा नजिकै गरेको स्थानीय तहको निर्वाचन सम्बन्धी ज्ञान होस् र घर परिवारका सदस्यलाई समेत निर्वाचन सम्बन्धी बुझाउन सक्षम होस् भन्ने उद्देश्यका साथ निर्वाचन गरेको गेटवे एकाडेमीका प्रिन्सिपल आरडी भट्टले बताउनुभयो। उहाँले नेतृत्व गर्न सक्ने विद्यार्थीहरूको छनौट गर्न 3 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीले भोट दिएको र जसमा Niraj Neupane Shrestha head boy, Jyoti Tamang head girls, Smriti Pandey deputy head BAM र Aarti Lama deputy head girl भएको बताउनुभयो।
कक्षा कोठामा गएर पढाउनुको साटो चुनाव के हो, कसरी हुन्छ भन्दा उनीहरूलाई पनि काम लाग्ने र दोस्रो कुरा विद्यार्थीहरूले आफूले पनि प्रचार प्रसार गर्नेदेखि लिएर विद्यार्थीले आफूलाई चाहिँ आफ्नो कमिटमेन्टका कुराहरू गर्ने, भोलि फ्युचरमा म यो खालको कुरा गर्छु भन्ने र विद्यार्थीहरूले अरूलाई चाहिँ कन्भिन्स गर्न सक्ने वातावरणको लागि हामीले यो चुनावको आयोजना गरेका हौँ।
यसले गर्दाखेरि जुन पोलिटिक्स अर्थात् राजनीतिप्रतिको एक खालको नेगेटिभिटी छ, यसलाई हामीले पोजिटिभिटीमा ट्रान्सफर गर्ने र दोस्रो कुरो कुनै पनि विद्यार्थीको अल्टिमेट गोल देशको सर्वोच्च तहमा पुग्न सक्ने हुनुपर्छ भन्ने हाम्रो।
उक्त निर्वाचन कार्यक्रममा करिब 300 विद्यार्थीहरूले आफ्ना मत खसाएका थिए। उक्त निर्वाचन कार्यक्रममा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। अब पालो आर्थिक समाचारको। ऊर्जा मन्त्री जनार्दन शर्माले अँध्यारो, भ्रष्टाचार र नाजायज प्रवृत्तिका विरुद्ध लड्नुपर्दा धेरै चुनौती सामना गर्नु परेको गुनासो गर्नुभएको छ। मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले मुलुकमा व्याप्त अँध्यारो, भ्रष्टाचार र नाजायज प्रवृत्तिका विरुद्ध लड्दा आफू र आफ्नो टिमले ठूला ठूला चुनौतीको सामना गर्नु परेको बताउनु भएको हो। उहाँले 7 वर्षभित्र 17,000 मेगावाट विद्युत उत्पादन गर्ने, 60 लाख युवालाई जलविद्युत आयोजनामा सेयर मार्फत जोडेर रोजगार बनाउने जस्ता कार्ययोजना पूरा गर्न चालिएका कदममा कमिसनमा बाँच्न बानी परेकाहरूले अवरोध सिर्जना गर्ने प्रयास गरेको दावी पनि गर्नुभयो। तर आफूले हिम्मत नहारेको र जनताले न्याय दिने विश्वास समेत गर्नुभयो।
र नाजायज प्रवृत्तिका विरुद्ध लड्नु पर्दा धेरै चुनौतीहरू सामना गर्नु परेको छ हामीले र हाम्रो टिमले। तर हामी
2 करोड थानको 9 वाटको एलईडी बल्ब वितरण गरी सीएफएल र साधारण बल्ब विस्थापित गरी पिक आवरमा 201 मेगावाट विद्युत बचत गर्ने प्राधिकरणको योजनालाई लिएर विभिन्न भ्रम फैलाउने काम भएको भन्दै उहाँले कमिसनमा बाँचेकाहरूले त्यस विरुद्ध अफवाह फैलाएको दावी गर्नुभयो।
दिमाग कतिपय
फिलिप्स एलईडी बल्बको बजारको परल मूल्यको 1/4 मूल्य र किस्ताबन्दीमा उपभोक्तालाई दिने प्राधिकरणको योजना भ्रष्टाचार भएको देख्नेले प्रमाणित गरेर देखाउन पनि उहाँले चुनौती दिनुभयो।
राष्ट्रलाई फाइदा हुने कुरा गर्दा किन यस्तो प्रश्न उठ्छ भन्दा कमिसनमा बाँचेकाहरू, कमिसन मात्रै देख्नेहरूले उठाउने प्रश्न हो यो। त्यसका विरुद्ध लड्नेहरूको लागि यो कोही सरोकारको विषय होइन।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको विद्युत बचत र विद्युत प्रयोग बापत तिर्नुपर्ने शुल्क कम पर्ने भएकाले उपभोक्ता प्राधिकरण र समग्र मुलुककै लागि पनि एलईडी बल्ब प्रयोग गर्न उपयुक्त हुने बताउनुभयो।
फाइदा छ, प्राधिकरणलाई फाइदा छ, देशलाई फाइदा छ, किनभने इन्भेस्टमेन्ट गर्नु परेन र हाम्रो सिस्टमलाई फाइदा छ। अब किनभने यत्रो 2 करोड लिड ल्याम्प ल्याएपछि डेफिनेटली जो चाहिँ लिड ल्याम्पको ट्रेनिङ गरिरहेछ उहाँहरूलाई केही चाहिँ अप्ठ्यारो पर्ला, तर यसैले यसैको मात्रै त बिजनेस छैन नि त, अरू पनि बिजनेस छ नि त।
35 लाख ग्राहकले 18 वाटको सीएफएल र 60 वाटको साधारण बल्ब बाल्दा पिक आवरमा 381 मेगावाटले लोड बढ्ने प्राधिकरणले जनाएको छ।
हामीले त एकचोटि इन्टरभेन्सन।
अब सुन चाँदी सम्बन्धी जानकारी। अब मौसम सम्बन्धी जानकारी। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। देशभर विभिन्न कार्यक्रमको आयोजना गरी राष्ट्रिय पत्रकारिता दिवस मनाइयो। दिवसको अवसरमा वरिष्ठ पत्रकार सम्मान तथा राष्ट्रिय पत्रकार पुरस्कार पाउने व्यक्तित्व सम्मानित। झापामा विभिन्न प्रजातिका सर्पहरू संकलन गरी सर्प संग्रहालय सञ्चालनमा अनुसन्धानकर्ताहरूको चासोलाई मध्यनजर गर्दै थप व्यवस्थित गरिने रेडक्रस सोसाइटी उपशाखा दमकको भनाई। राजनीतिक सहमति जुट्न नसकेपछि आज बस्ने भनिएको व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरी स्थगित। अर्को बैठक जेठ 4 गते बस्ने।
नेपाल भ्रमणमा रहेकी अमेरिकी पूर्व सभामुख पेलोसी र परराष्ट्र मन्त्री डाक्टर महतबीर शिष्टाचार भेटवार्ता। भेटमा द्विपक्षीय हितका साझा विषयमा छलफल। र अँध्यारो भ्रष्टाचार र नाजायज प्रवृत्तिका विरुद्ध लड्नुपर्दा धेरै चुनौती सामना गर्नु परेको ऊर्जा मन्त्री शर्माको गुनासो। कमिसनमा बाँचेकाहरूले त्यस विरुद्ध अफवाह फैलाएको दावी। टिभी टुडे टेलिभिजन एन्ड्रोइडका लागि प्ले स्टोर र एप्पलका लागि एप स्टोरमा गई टिभी टुडे नेपाल एप डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरकारका विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।